के भन्न चाहन्छु भने हामी यहाँ धर्ममा ठिकै छौँ, त्यसै हो, सब ठिकै भाइ, त्यस्तै हो होइन। यो भेलामा होइन हिँड्दै भजन गाउँदै क्या रमाइलो कि क्या रमाइलो, यस्तो रमाइलो कुनै महोत्सव मेलामा कुनै बारमा जानु केही पनि आउँदैन। नमः शिवाय। तो कैसे हो आप लोग?
स्विक भन्नाले यो गीत छ नि, यहाँबाट माथि निकाल, अरू माथि।
जति राम्रो फोटो खिच्दैन नि जस मिल्दैन कि यो ग्रुपमा हिँड्यो भने खै के हो। अब मान्छे यस्तो छ, फोटो कस्तो चाहियो अरे, म जस्तो क्या फोटोग्राफर। हामी यस्तै छौँ नि ब्रो। शिवरात्रिको नाममा भाङ धतुरो चाहिँ नखानु होला, खाए पनि कन्ट्रोल गरेर खानु होला, बाहिरको खाना कमै खानु होला भन्न चाहन्छु, किनभने यसले धेरै नै असर गर्छ। तपाईँको एकछिनको मनोरञ्जनले तपाईँलाई नै हानिकारक गर्छ भन्न म भन्न चाहन्छु। त्यो होस गरेर खानु होला। यहाँ त डेटिङ पनि रहेछ, यस्तै यस्तै रहेछ। हामी सिङ्गल भने सिङ्गल आयो, यस्तै अर्को भिडियो बनाउँदै बस्ने, कस्तो रमाइलो। हामीले भित्र फोटो भिडियो बनाउन मिल्दैन, त्यही भएर यहाँसम्म मात्र बनाएको छौँ। यति नै माया गरिदिनु होला। जो शिवमा महाशिवरात्रिमा यस्तो भेला हुन्छ भनेर तपाईँलाई देखाएको छौँ। यी यता यी नौटङ्गीहरू फोटो खिचिरहेछन्। हामी भगवान् शिवको दर्शन लिन आएको, उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। वाउ भाइ, कमाल लाग्यो हो, कमाल। पोज दियो भाइ, स्माइल भाइ, स्माइल।
अब दिन्छ स्माइल हराइयो।
ए भाइ स्माइल देऊ न यार, दिदी यहाँ फोटो खिचिरहेको छ, स्माइल देऊ न।
ल भइयो, 50 खिन्छ रे।
म फोटो खिचिरहेको थिइनँ, भिडियो बनाइरहेको थिएँ भाइ। साथी हो, आज हामी भोलि शिवरात्रि छ, त्यसैले आज चाहिँ आएको पशुपतिनाथ। यो चाहिँ इन्ट्री गेट हो होइन, यो दक्षिण, यो के अरे पश्चिम पूर्वद्वार हो होइन। पूर्वद्वारबाट हामी आज गइरहेछौँ भित्र। भोलि पशुपतिनाथमा धेरै भव्य पूजा छ, किनभने भोलि महाशिवरात्रि हो। यो डोरी यो बेस्ट हो। चारैतिर झिलमिली छ, किनभने भोलि महाशिवरात्रि हो। यहाँ बाबाहरू बस्नु भएको छ, उहाँ बाबाहरूलाई पैसा दिने, मलाई पैसा छैन, भोलि दिन्छु म। यो आन्टी यस्तो शान्त वातावरणमा भएको छ कि। बाबाहरू, बाबा हाई करो, हाई करो, यसो करो, यसो करो, यसो करो, हो नमस्ते, प्यार छ बाबा, इधर इधर ऐसे करो बाबा। ये हमारे दो भाई लोग है, ये हमारा भाई लोग है सब यहाँ इन्डियादेखि आउनु भएको छ होइन, भक्तजनहरू पनि इन्डियादेखि आउनु भएको छ। अनि धेरै एकदम भव्य डेकोरेसन भएको छ कि यहाँ खतरा के, किनभने भोलि महाशिवरात्रि हो। अहिलेदेखि यस्तो भिड छ, भोलि त झन् कस्तो भिड होला हामी सोच्न कल्पना गर्न सक्दैनौँ कि। यो त इन्ट्री गेट मात्र हो। तपाईँलाई हामी प्रत्यक्ष त होइन तर भ्लगमा चाहिँ देखाउन सक्छौँ। जय शम्भो, जय शम्भो, जय शम्भो। भोलि यहाँ चाहिँ राष्ट्रपति आउनु पर्दैन, किनभने राष्ट्रपति यता ल्याउनु हुँदैन भन्ने म भनाइमा छु। त्यो खालि चारैतिर गेट बन्द गर्नुपर्छ, त्योभन्दा नगर्दा यस्तै राम्रो छ। जनताहरू नै राष्ट्रपति हुन्। अगाडि के भएर चाहिँ भइरहेको जुम गरेर हामी जुम गरेर हेर्न सक्छौँ। ट्राफिक दाइले सिटी मार्दै हुनुहुन्छ। लास्ट भिड छ कि भोलि महाशिवरात्रि हो, आजदेखि यस्तो भिड छ किनभने आज सबैले भोलि आउनु पाउँदैन भनेर।
गाडी छ।
त्यसैले यहाँ बिचमा राष्ट्रपति जस्तै को मान्छे आउनु भएको छ, कसको गाडी हो थाहा छैन, सरकारी हो कि प्राइभेट हो थाहा छैन। फेरि यहाँ पारसले हाने जस्तै हानिन सक्छन् मान्छे, डर छ है, नेपाल हो, यहाँ त लोकतन्त्र भन्ने नि फेरि। ओ जय शम्भो, जय शम्भो। त्यो गाडी रहेछ, कुन भिजन किरीको गाडी रहेछ। अनि हामी यस्तै गइरहेछौँ। हामी एकअर्कालाई फाल्दिनँ भन्छौँ।
हर हर महादेव भन्दै हामी यहाँसम्म पुगिसक्यौँ। उद्घाटनको लागि चाहिँ राष्ट्रपतिलाई नल्याउनु भन्ने म अनुरोध गर्दछु, किनभने राष्ट्रपति आयो भने यहाँ सबै जाममा पर्छ। त्यो जाममा पर्नुभन्दा नपटेको बेस। यो मेरो भाइहरू हुन्, यिनीहरू मेरो भ्लगमा आयो। हाई गर्ने केटाहरू, त्यो त हाई गरेन कहाँ म आएको कसैलाई चिन्नुहुन्छ भने मेन्सन गर्नु होला कमेन्टमा। तपाईँको साथीलाई मेन्सन गर्यो भने तपाईँको सोचेको मनोकामना पुरा गरिदिनुहुन्छ पशुपतिनाथ देव पशुपतिनाथ बाबाले। यस्तो दिनमा पनि हामी पशुपतिनाथ आएनौँ भने कुन दिनमा आउने त हामी, कुन दिनमा भन्ने हाम्रो भनाइ हो। यहाँ पागलहरूको पनि कमी छैन। ए बाबाहरूको, यो बाबाहरू कहाँ से आयो?
भद्रकाली से।
भद्रकाली से आयो आप? कैसा लग रहा है इधर? अच्छा लग रहा है, कैसा लग रहा है?
अच्छा तो लग रहा है।
हाँ।
माने बाबा लोग यहाँ जो अंगना में है उसको बहुत आता है।
अच्छा है, ठीक है, भोलेनाथ के अच्छा करेगा, आपको रक्षा करेगा, ठीक है।
जय बोले। हाँ।
ये बजरंगबली वाला ग्रुप आयो। मलाई मेरो साथीहरू खोज्न एकदम सजिलो हुन्छ, किनभने सबभन्दा हाइट उसको छु, ब्लू ज्याकेट आएको लामो जग्गा, लामो लामो साथी भएको फाइदा हो कि यस्तो भिडमा आउन। मलाई यसरी भर्खरै भर्खर यहाँ पुगाइसकेको छ। कस्तो मान्छेहरू छन् यहाँ, दान गर्दै हुनुहुन्छ सबैजना।